ए बाजे, मेरो हातमा भविष्य के लेखेको छ एकचोटि हेरिदिनु न है बाजे, राम्रोसँग है बाजे है।
ओहो, स्वास्थ्यमा समस्या, विदेश यात्रामा समस्या, आगजनीको खतरा, घोडागाडीमा समस्या, व्यापारमा समस्या, खेती किसानीमा पनि समस्या।
का ओहो,
के हो नन स्टप समस्या समस्या देख्छु म त।
यति सानो हातमा यति धेरै समस्या हुन्छ बाजे, त्यो आई ग्लासले हेरेर हो कि बाजे?
यसले हेरेर त सबै देख्यो नि।
बाजे अब के गर्नु त बाजे?
यो सबै समस्याहरूको एउटै उपाय छ, नेपालको अग्रणी शिखर इन्सुरेन्स।
शिखर इन्सुरेन्स।
उचित बिमा शुल्क, दक्ष जनशक्ति, छिटो अनि सजिलै दाबी भुक्तानी, दुःख पर्दाको साथी नेपालको अग्रणी शिखर इन्सुरेन्सले नै गर्छ सारा समस्याको समाधान।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
नमस्कार है दाइ, नमस्कार।
नमस्कार।
निकै चिन्तित देखिनुहुन्छ त दाइ।
चिन्ता छ हौ रोशन, गाउँ सबै खाली हुने भयो। ओ छुर्पी कान्छो पनि विदेश जाने भएछ।
आ दाइ, म चाहिँ जान्न, देशै प्यारो।
भिजा नआउन्जेल विदेश पनि त्यही भन्दै थियो। हेरौँला।
साँच्चै भनेको दाइ, आत्मनिर्भर भएर कमाउनको लागि अभिकर्ता बनेको छु। कमाइ पनि मजाको छ, समाजसेवा पनि हुने। अब हेर्नु, उता तल पसल पनि चलाएकै छु, के चिन्ता छ र दाइ?
अभिकर्ता? ए तिमी अभिकर्ता भयो?
हो नि दाइ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको जीवन बिमा बिक्री गर्छु, निकै राम्रो छ कमाई।
बुद्धि पुर्याएछौ, अब ढुक्कले कमाउने भयो होइन त?
हो नि दाइ, ढुकढुक भएर होइन, प्रभु महालक्ष्मीको अभिकर्ता बनी ढुक्कको कमाई।
ढुकढुक होइन, ढुक्क हुँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ।
Prabhu Mahalakshmi Life Insurance Limited.
Susri Media presents Sri Musto Mahesh Rana Show. Susri Media presents Sri Musto Mahesh Rana Show.
नमस्ते, श्री मस्टोको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी देवादेव महादेवमा समर्पित श्री चक्र साधनाको रूपमा हामी गर्दैछौँ र हामी स्टुडियोभन्दा बाहिर गर्दैछौँ। यो साधनाको प्रतिपादन आदि शङ्कराचार्यले नेपालमा उहाँ करिब करिब 8औं शताब्दीमा आउँदाखेरि उहाँले जुन तरिकाले देवादेव महादेवको पूजा पद्धति र माता गुहेश्वरीको पूजा पद्धतिको स्थापित गर्नुभयो र यहाँ पूजाको सम्पूर्ण विधि विधानलाई चाहिँ उहाँले पालना गराएर उहाँ जानुभएको भनेर चाहिँ यहाँ लिखतहरूमा देखिन्छ। त्यसपछि यो अहिलेसम्मको 1200 वर्षमा विभिन्न कालमा विभिन्न समयमा विभिन्न तरिकाले यो भइरहेको थियो भन्ने हामीलाई चाहिँ जानकारीमा आएको छ। तर अब आज हामीले यसलाई चाहिँ देवादिदेव महादेवको कृपामा यो महाशिवरात्रिको पावन अवसरको पूर्व सन्ध्यामा हामीले साधना देश, जनता र सम्पूर्ण ब्रह्माण्डको सुख शान्तिको लागि हामी कामनासहित हामी गर्दैछौँ र साधनाको बारेमा हामी विस्तृत रूपमा चाहिँ हामी कस्तो गर्छौँ, के गर्छौँ भने पनि हामी बिचबिचमा यहाँहरूलाई हामी जानकारी गराउँछौँ। होइन, यो खास गरी अब कस्तो भयो नि, अब यो अलिकति असुविधाको लागि पनि हामीले सहनुपर्ने हुन्छ, साधना हो। र यो क्लोज र त्यसमाथि पनि इन्टेन्स साधना र एकदम जागृत ठाउँमा गर्नुपर्ने भएको र हामीसँग योदेखिको बाहेकको विकल्प अर्को छैन। र यो अब दिजुको नेतृत्वमा हामी गर्दैछौँ, दिजुकै कारणले गर्ने भएको भएर चाहिँ अब यो हामीले अन्त विकल्प पनि खोजेनौँ। विकल्प थियो हामीसँग, धेरै विकल्प थियो, तर हामी विकल्पहरू खोजेनौँ। हामीले साधना हाम्रो चाहिँ यो जुन शिवचक्र साधना भनेको चाहिँ श्रीचक्र साधना हो। श्रीचक्र साधना चाहिँ क्लोज कनेक्ट भएर हामीले गरेर हामी महादेवलाई अनुभूति गर्दैछौँ। आज हामी चाहिँ देवादेव महादेवको भोलेनाथको कृपा, भोलेनाथको हामी अनुभूति गर्छौँ र भोलेनाथ हामीसँग भएको भोलेनाथलाई पनि हामी जोगाउँछौँ र भोलेनाथलाई नै हामीले हामीप्रतिको, हामी उहाँप्रति समर्पित र उहाँको आदेश अनुसारको आज हामी भेला भएको जुन हाम्रो यो अहिलेको चाहिँ छोटो कलिङमा, छोटो एउटा चाहिँ इन्भिटेसनमा we all are chosen.
हामी कसैलाई आऊ भन्ने किसिमको बोलाएको पनि होइन। कतिपयले मलाई चिन्नुहुन्छ होला, कतिपयले मलाई नामलाई चिन्नुहुन्छ होला, म कतिपयलाई मैले चिन्दिनँ होला, तर सबैले हामीले महादेवलाई चिन्नुहुन्छ। महादेवको आदेश अनुसार चाहिँ हामीले आज गरिरहेको छौँ। अब हामी एकदमै कार्यक्रम सुरु गर्छौँ। आजको साधना कार्यक्रम यो चाहिँ बिजुको नेतृत्वमा भइरहेको छ। बिजु आज हामीले किन गऱ्यौँ र पहिला किन गरेनौँ भन्ने कुराको पनि हाम्रो लजिकल माइन्डले त्यो सोध्न सक्छ। लजिकल माइन्डलाई चाहिँ हामीले आज मैले रिक्वेस्ट गरेको थिएँ, सबैजनाले घरमै राखेर आउनु भएको छ। हामी ओपन भएर आएर र यिनीहरूले के सिकाउँछन्, मैले के सिक्छु भन्ने किसिमको चाहिँ एउटा त्यो डाउटफुल क्वेसन मार्कमा हामी बसेका छैनौँ भन्ने कुरामा म ढुक्क छौँ। हामीले कसैले केही सिक्ने होइन, हामी उहाँलेसँग जोडिन खोजिरहेको छौँ र हामी उहाँले कस्तो किसिमको आदेश दिनुभएको छ त्यो अनुसारले हामी भेला भएको छौँ। तिमी पाएको छैन?
अहिले एक्लै बाल्ने हुन्छ भने पनि आउनु बाबु आइसक हजुर, सँगै
हर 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 महादेव, जय शम्भो हर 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 महादेव, जय शम्भो हर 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 महादेव। यो एउटा बाँडो त आफूलाई आफूलाई लिएर सुसी बाँडो सबैलाई।
अहिले एकछिनपछि नपुगे पनि बाहिरबाट 40वटा चाहिँ
आज एकदम पावन दिनमा छौँ। मैले अघि पनि भने र म फेरि यहाँहरू सबैलाई निवेदन गर्न चाहेँ, आदि शङ्कराचार्य नेपाल सवारी हुँदाखेरि 8औं शताब्दीमा एउटा जुन खाले उहाँले पद्धति पशुपतिनाथको पूजाको पद्धति र माता गुहेश्वरीको पूजाको पद्धति र उहाँको बारेमा के पनि सुन्ने लेखत छ भने गुहेश्वरी माताको मन्दिरको यो जुन खाले अहिलेको अवस्था बाटो छ त्यो होइन, सूर्यघाटबाट माथि जाने एउटा बाटो थियो र त्यो बाटोमा बसेर उहाँले चाहिँ त्यो बेलामा साधना गरेर पद्धति राख्नु भएको थियो भन्ने एउटा लिखत छ। हामीले यसको धेरै अध्ययन गऱ्यौँ र त्यसमा चाहिँ उहाँले नेपालमा आएर चाहिँ नेपालमै मात्रै एउटा महाश्री चक्रम भन्ने एउटा शिवचक्र साधना गर्नुभएको। तन्त्रमा चाहिँ के भन्छ भने महादेवले पार्वतीलाई जुन देवादेव महादेवले पार्वतीलाई 112वटा तन्त्रको सूत्र सिकाउनु भयो र त्यो 112वटा तन्त्र सँगसँगै हाम्रो शरीरमा 112वटा चक्र छ भनेर पनि त्यो बेलामा भनियो। र अब अहिले हामीलाई सजिलोको लागि चाहिँ हामी 7 चक्रको कुरा गर्छौँ र 7 चक्र चाहिँ वास्तवमै एक्टिभै हुन्छ। त्यो चक्रको बारेमा त्यति धेरै हामीले चिन्ता गर्नु पर्दैन। त्यो अटोमेटिकली नै हाम्रो मूलाधारदेखि हामी आज्ञा चक्रसम्म चाहिँ हाम्रो गइरहेको हुन्छ। बेसिकली साधकहरूको चाहिँ त्यसमा चाहिँ कुनै शङ्कै हुँदैन। यो आज यो कार्यक्रम महादेवको कृपाले हामीले गरिरहेको छौँ। उहाँले जुन म कालभैरवको साधक, म आदेश परम्परा मान्छु र यहाँहरूलाई मैले अघि नै पनि भने, कतिजनाले मलाई चिन्नुहुन्छ होला, हाम्रो सो श्री मस्टो हेर्नुहुन्छ होला, कतिजनालाई मैले पर्सनली चिन्छु। मैले चिन्ने मान्छेहरू पनि धेरै थियो होला, तर एउटा एक आदेशमा हामी यसरी यहाँ भेला भयौँ र यो जुन खाले एउटा चाहिँ अहिलेको हिसाबमा भन्दाखेरि 300 वर्ष पछिको आज शुभ योग छ। एकदमै राम्रो चाहिँ ज्योतिषीय परम्परामा पनि ग्रह गोचर 12वटा ग्रहहरू एकदम यथा आफ्नो ठाउँमा बसेर चाहिँ एकदमै राम्रो शुभ योग भएको बेलामा हामीले गरिरहेको रहेछौँ। अब यो महाश्री चक्रमको कुरा गर्दाखेरि चाहिँ 300 वर्ष अगाडि बुद्धिज्मको तरिकाबाट चाहिँ यसमा एकचोटि काम भएको रहेछ भन्ने कुराहरू नेपालमा देखियो। अब यहाँ हाम्रो त्यो चाहिँ यो साधना पनि गरिएन र हामीलाई यहाँ त्यो खाले किसिमको ज्ञान पनि पुस्तान्तरण गरिएन। हामी श्री मस्टोका सहभागी हाम्रो साथीहरू हुनुहुन्छ। हामीहरूको मुख्य चाहनै के हो भने हामीसँग भएका हाम्रो अमूल्य जुन यो विद्या छ, हामीसँग भएको अमूल्य जुन प्र्याक्टिसहरू छ, यसलाई चाहिँ हामीले पुस्तान्तरण गर्नुपर्छ, भएको चिजलाई ओपन अप गर्नुपर्छ र आफ्नो आफ्नो अनुसारको चाहिँ जस जसको एनर्जी छ उसमा एक्टिभेट हुन्छ भन्ने किसिममा हामीले त्यसमा लागिरहेको छौँ। यसलाई अब कतिपय अवस्थामा मान्छेहरूले हामीलाई राम्रो पनि मानिरहेको छन्। कतिपय अवस्थामा यही कार्यक्रम गर्दाखेरि पनि मैले यहाँहरूलाई सेयर गरेको छैन, एक दुईजना मेरो साथीहरूलाई मैले सेयर गरेको छु। हामीलाई निकै ठुलो बाधा अर्चना आएको थियो, हामीलाई उपमाहरू दिइयो र हामीले छलफल गरेर त्यसलाई अलिकति हामीले मिलायौँ। अब यो कस्तो रहेछ भने यहाँ एक प्रकारले भइरहेको साधनाहरूमा हुनु पनि अब त्यसमा उहाँहरूको पनि गल्ती छैन, उहाँहरूले आफूले गरिरहनु भएको छ, यिनीहरू को आए, किन आए, कसरी आए भन्ने किसिममा चाहिँ उहाँहरूको चासो हुन सक्ने अवस्था हुँदो रहेछ। हामीले विशुद्ध रूपमा यसलाई चाहिँ एकअर्कामा परिपूरकको रूपमा र एकअर्कामा हामी यहाँ जति पनि छौँ, म चाहिँ अघि पनि मैले निवेदन गर्ने फेरि पनि भन्न चाहन्छु, म तन्त्रको विद्यार्थी भएको कारणले चाहिँ म पूर्वजन्म र पुनर्जन्मको धेरै विश्वास गर्छु। पूर्वजन्ममा पनि हामी भेटेको थियौँ, पूर्वजन्ममा पनि कुनै न कुनै अवस्थामा काहीँ न काहीँ बसेर हामीले साधना गरेको थियौँ। त्यो हुनाले आज त्यसको चाहिँ फेरि पनि यो पालि गर्ने सुवर्ण मौका हामीले पाएको छौँ।
पर्सनली मलाई भन्दाखेरि मसँग जोडेको यति धेरै साथीहरू, यति धेरै सपोर्टरहरू, यति धेरै मेरो भ्युवर्सहरूलाई मैले एडजस्ट पनि गर्न सकिनँ, मैले बोलाउन पनि सकिनँ, किनभने यो भेनु सबभन्दा ठुलो कुरा। यहाँले यो किन यहाँ गर्यो, किन बाहिर गरेन भन्ने मनमा आउँछ होला। सबभन्दा ठुलो भेनु छ र भेनुमा चाहिँ हाम्रो देवादेव महादेवको यो जुन हाम्रो चाहिँ प्रस्तर यो चित्र छ, यो चित्र चाहिँ आदि शङ्कराचार्यले नेपालमा साधना गर्दाखेरि उहाँले महादेवको जुन परिकल्पना गर्नुभयो र उहाँले जुन उहाँको त्यति बेलाको मान्छेलाई उहाँले भन्नुभयो, त्यो चित्रकारले लेखेको चाहिँ कपी हुँदै हुँदै अहिलेसम्म आइपुगेको छ। यो आफैमा जागृत छ। उहाँको निमन्त्रणामा त हामी यहाँ आउनुपर्ने एउटा हाम्रो सौभाग्य रूपमै हामीले लिनुपर्छ यो है। अनि यो यत्रो वर्षपछि किन आज गरियो, पहिला किन गरेन भन्ने पनि यहाँलाई प्रश्न हुन्छ होला। मैले हाम्रो दिजु सरिता दिजु, मेरो पारिवारिक दिजु, एकदमै रेस्पेक्टेड, एकदमै हाम्रो सबभन्दा ठुलो गार्जेन, सबभन्दा धेरै सनातनी परम्परा र धर्मको लागि लड्न सक्ने, एक्लै लड्दै लड्दै अहिलेसम्म पनि एक्लै लडिरहनु भएको छ। उहाँले एउटा कालखण्डमा चाहिँ यो भैरवको र अरू धेरै साधना गरेर इन्डियामा एउटा एकदमै प्रचलित छ महामण्डलेश्वर भन्ने एउटा पदवी छ। त्यो पदवी उहाँलाई त्यो लेभलको पदवी लिइकन पनि उहाँले लिनु भएन, किनभने त्यो एउटा काहीँ जोडेर बस्नुपर्ने हुन्छ। र हामीलाई नेपालमा यो जुन खाले किसिमको शङ्कराचार्यले नै पहिला के भन्नुभयो भने इन्डियालाई चार भागमा चारवटा मठमा उहाँले विभाजित गर्नुभयो, नेपाललाई चाहिँ कुनै पनि मठसँग राख्नु हुँदैन, यो आफैमा चाहिँ शिर हो यहाँ चाहिँ भनेर हामी सनातनी परम्परा अनुसार चाहिँ शङ्कराचार्यको चार मठको कुनै पनि मठसँग हामी सम्बन्ध छैनौँ। र उहाँहरूले पनि सम्पूर्ण रूपमा चाहिँ पूर्णाहुति, पूर्ण अभिषेक र यो मन्त्रलाई चाहिँ पूर्णचरण गर्नको, पुनश्चरण गर्नको लागि चाहिँ यहीँ आउनुपर्छ। त्यो हुनाले उहाँले पनि यो लिइबक्सेन। यहाँ यो चाहिँ किन मैले आज यो अहिलेको मेरो प्रश्नमा जान्छु, किन आज हामी गऱ्यौँ भने यो महाश्री चक्रम गर्नको लागि हामीले चाहिँ श्रीविद्याको एउटा सबैभन्दा माथिको पञ्चादशी मन्त्रको पनि हामीले आराधना गर्नुपर्छ। त्यसको लागि चाहिँ कर्ताहरूले दीक्षित हुनुपर्छ। आजकोमा चाहिँ हामी हाम्रो प्रति यहाँले दाजु दाई जुन दिदी जुन हिसाबको भाव छ त्यही भाव मात्रै राख्नु होला। हामी कुनै गुरु होइन र गुरु बन्ने लालसा र गुरु बन्ने तरिकाबाट यो भएको पनि होइन कुरा यहाँलाई थाहै छ। मलाई चिन्नु भएको त सबैले चिन्नु नै भएको छ त्यसमा होइन। दिजुको यसपालिको यो किन संयोग जोड्यो भने यो कार्यक्रम त्यो श्री महाश्री चक्रमको साधना गर्नेको लागि चाहिँ कर्ताले एउटै वर्ष कैलाश मानसरोवरको यात्रा गरिकन त्यहाँ स्नान गरेर त्यसपछि गएर चाहिँ 64 योगिनीको पूजा गर्नुपर्छ। र त्यो कार्य चाहिँ महादेवको कृपाले यसपालि दिजुको भयो। यो अरूले गर्न सक्दैन थियो। यो एकदमै ठुलो कुरा। अब अहिले त धेरै चिजहरू छन् जसले गर्दाखेरि चाहिँ सजिलो उडेर जान पाइन्छ, गुडेर जान पाइन्छ होइन, तर त्यो बेलामा चाहिँ अशरीरी हुन्थ्यो यो चिज। र मैले अशरीरी शब्द अहिले किन गरिरहेको छु भने अब यसलाई अन्यथा लिन मिल्दैन, तर आदि शङ्कराचार्यको नेपालमा त्यति बेलाको उपस्थिति पनि शरीर थियो कि अशरीर थियो भन्ने कुरामा चाहिँ अलिकति डिस्कसन छ। किनभने उहाँ 32 वर्षको उमेरमै स्वर्गारोहण हुनुभयो र उहाँले आफ्नो कार्यकाल बद्री र केदारको माथि हिमालमा बसेर उहाँले गर्नुहुन्थ्यो, तर उहाँ सधैँ इन्डियाको सबै एरियामा उहाँले पैदल हिँड्नुभयो, तर उहाँलाई त्यहाँ पनि देखिन्थ्यो, त्यहाँ पनि देखिन्थ्यो। त्यसपछि उहाँलाई यहाँ देखिएर सबभन्दा बढी यहाँ बस्नुभएको उहाँले चाहिँ यो रुद्रगाडेश्वरको एरियामा उहाँको अहिले पनि उहाँ बस्नुभएको समाधि स्थल छ, समाधि होइन कि उहाँ बस्ने स्थान छ। त्यहाँ एक वर्ष बस्नुभएको भनेर चाहिँ यहाँको भनेपछि यहाँको हाम्रो पासपोर्ट क्षेत्रको महिमा कत्रो थियो होला, कत्रो छ र कत्रो रहिरहन्छ है। अब देश यहाँलाई थाहै छ, देश भगवान् श्री पशुपतिनाथले नै टिकाएको हो, उहाँले नै टिकाउनुहुन्छ र उहाँले टिकाइरहनु भएको छ। महादेवकै कृपा छ। यो हामी जुन खाले किसिमको एक्टिभिटिज भइरहेछन्, जुन खाले अराजक चिजहरू भएको छन्, त्यसको पनि एउटा समय आउँछ र त्यो सबै उहाँमै लिनुहुन्छ। आजको यो हाम्रो चाहिँ द्रष्टा भाव पनि होइन, कर्ता भाव पनि होइन, हामी यहाँ साक्षी भावमा छौँ। हाम्रो साक्षी भावमा हामी किन छौँ भने हामी देवादेव महादेवलाई हामी अनुभूति गर्दछौँ। हामीभित्रको महादेवलाई हामीले हामीसँग एकाकार गरेका छौँ। त्यो भनेको शून्य हो। त्यो शून्य भनेको चाहिँ हाम्रो आजको शिवचक्रसँग धेरै जोडिएको छ। शिवचक्र अहिले मैले भने जुन 112वटा चक्रको कुरा गरेको, 112 चक्रको लागि हामीले चाहिँ त्यसलाई एउटा चाहिँ डटको गेममा आर्ट गर्ने हो भने त्यो चक्र हुँदो रहेछ, त्यो गोलो हुँदो रहेछ। त्यो यो कुनै अरू कालखण्डमा कहिले भएको थियो भन्ने किसिममा पनि हामीसँग कुनै जानकारी छैन। हामी आज यहाँ भएको र यो हामीले गरेको चिज र हामीले यसरी भएको थियौँ भन्ने कुराहरू पनि यो अत्यन्त गोप्य र अत्यन्त गुह्य परम्परा भएको भएर यसको अनुभूति यहाँले आफूसँग, आफ्नो परिवारसँग, सबैसँग साध्न सक्नुहुन्छ। के भएको थियो र कसरी भएको थियो भन्ने कुरा चाहिँ महादेवको आदेशअनुसार त्यसलाई बाहिर गर्नु मिल्दैन। यो अत्यन्त आफै यो सबै हामी चुजन भएको भएर यो चिजलाई चाहिँ त्यो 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 खाले किसिमको एउटा परम्परालाई यहाँले कायम गर्नुहोला। यसलाई हामीले कुनै ग्लोरिफाई पनि गर्दैनौँ र कुनै यसलाई हामीले त्यो अहङ्कारको त्यो लेभलभन्दा पनि अर्को लेभलमा गएर हामीले यसलाई चाहिँ डिफ्युज गर्नुपर्ने हुन्छ। हाम्रो प्रोग्राम, यो साधनाको प्रोग्राम इन्टेन्स प्रोग्राम हुन्छ। 1 घन्टा हाम्रो चक्र साधना हुन्छ र चक्र साधनामा हामीलाई चक्र साधना गर्ने बेलामा अरू त अहिले दिजुले भनिसिन्छ, चक्र साधनाको बेलामा चाहिँ एनर्जी शक्तिपात हुन्छ, एनर्जी आउँछ, एनर्जीलाई हामीले लिनुपर्छ, एनर्जी कम्प्लिटली लिनुपर्छ। हामी we are feel free to do anything बसेर आफूले त्यो चक्र जति हामीले लिन सक्छौँ, जति साधना जति हामी शक्ति लिन सक्छौँ त्यति हाम्रो लागि चाहिँ अपकमिङ डेजको लागि त्यसले चाहिँ त्यो एउटा हाम्रो गौमाताले उग्रौनी भन्छ नि, यसले पनि हामीलाई उग्रौनी खाले किसिममा त्यसले कार्य गर्छ। र मुख्य कुरा के छ भने शिवको वर्ष र यो चाहिँ हाम्रो यसलाई म अलिकति सानो छोटोमा भन्न चाहेँ मैले। हिमवत खण्ड भारतवर्षको कुरा गर्दाखेरि अब हामी साउथमा जाँदाखेरि साउथ इन्डियन पुरा विष्णुमय छ, नर्थ इन्डिया पुरा कृष्णमय हुन्छ। हामी यता वेस्ट बङ्गालतिर गयो भने पुरै देवीमय छ। र यो सब यो रेन्जमा शिवमय भन्ने चाहिँ नेपाल मात्रै हो। र पहिला पहिला त महाशिवरात्रिको पर्व नेपालमा मात्र मनाइन्थ्यो, शिवरात्रि कहीँ पनि मनाइँदैन थियो यो। र अहिले पनि शिवरात्रि नेपालमा मात्र, जति नेपालमा मनाइन्छ त्यति बाहिर मनाइँदैन। तर यहाँको चाहिँ धेरै एक्टिभिटिज र धेरै कुराहरू भएको भएर इन्डियाले यही बेलामा चाहिँ कुम्भ, सानो कुम्भ यता यस्तो बनाइदिइरहेको हुन्छन्, जसले गर्दाखेरि चाहिँ तीर्थयात्री पहिला जस्तो यहाँ आउँदैनन्। अब यहाँ अहिले काठमाडौँमा आजको दिन, आज शनिबारको दिन छ, 108वटा ठाउँमा आज र भोलि साधना भइरहेछ, आफ्नो आफ्नो तरिकाले साधना भइरहेछ। धेरै जस्तो ओपन पनि छ, धेरै जस्तो क्लोज पनि छ। र यसलाई हामीले पनि हाम्रो गुह्य क्लोज परम्परामा हामी लिएको छौँ। यो भन्दा यहाँलाई सबैलाई कार्यक्रममा धेरै आजको यो कार्यक्रम, यो खाले हाम्रो प्रोग्राम, यो खाले साधनामा हामीलाई स्वागत छ। म फेरि पनि स्वागत गर्न चाहन्छु। र यो साधना भएको भएर सत्सङ्ग होइन, हामी यहाँ कार्यक्रम नसकेसम्म हामी आर्य मौनमा बस्छौँ। यो कार्यक्रम साधना हुँदै गरिसकेपछिको हाम्रो यो साधना मैले अघि नै पनि पहिला आउनुभएको साथीहरूलाई मैले सेयर गरेको थिएँ। हाम्रो चाहिँ साधना सकिने बित्तिकै हाम्रो यज्ञ छ, यज्ञ चाहिँ हामी माथि छतमा गर्छौँ र त्यो यज्ञमा चाहिँ हामीले वर्षैभरि हामीले गरिरहेको साधनाको दशांश भन्ने किसिमको सङ्कल्प लिएर हामी त्यहाँ चरु होम गर्छौँ हामीले। र यसमा धेरै जस्तो दिदीबहिनीहरू सबै हुनुहुन्छ। कुनै टेक्निकली यताउतिको प्रब्लम हुँदैन। सो उनीहरूले यो भोलिन्टियरी यो हामी यो आफै आएको भएर त्यसलाई हामीले अन्यथा रूपमा पनि लिँदैनौँ र हामी माता कामाख्याको साधकहरू भएको भएर यसलाई हामीले चाहिँ शुभ रूपमै लिन्छौँ। अब भन्दै कार्यक्रम सुरु गर्न दिदीलाई म अनुरोध गर्छु।
आजको यो हाम्रो भगवान्ले छाड्नु भएको भक्तहरू भनौँ न हामी होइन, हामीहरूलाई भगवान्ले चाहिँ यो मान्छे जाउँ भनेर खटाएको नै हामी आश्वस्त गर्छौँ। र यत्रो अनि महामात्राहरूको मैले पनि दर्शन गर्ने मौका पाएँ यसबाट भएर होइन। अब यसलाई हामी कन्टिन्यू सक्छौँ सक्दैनौँ थाहा छैन, तर हामी बिस्तारै यो साधनालाई चाहिँ जगाउनुपर्छ भन्ने मलाई लाग्छ। र अनि बाबुले भनिहाल्नुभयो, त्यो बाबुले मेरो भन्नुभयो नि यो संस्कृतिको कुराहरू चाहिँ ओपनमा भन्नु नहुने भनेर भनेको थिएँ बाबुले भन्नुभयो, म आफूले भन्नु थालेर भनेको है। अब हामी चाहिँ समय छोटो नगरिकन साधनातिर जानुपर्छ।
पहिला हामी शिवलाई, हाम्रो शिवको पञ्चाक्षरी मन्त्र तपाईँलाई थाहा छ, ओम नमः शिवाय। ओम नमः शिवायमा जानको लागि चाहिँ हामी पहिला ओमको मात्रै साधना गर्छौँ। हामी एकछिन ओमको साधना गर्छौँ। हामी सबैले ओमकार गर्छौँ र हामी ओमको चाहिँ लामो ओम गर्छौँ सबैजनाले है।
आराधना गर्छौँ पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय। यसको लागि चाहिँ हामी यो देब्रे हातमा राखेर दाहिने हातमा लिङ्ग यसरी राखेर यो मुद्रामा हामी बस्छौँ। नमो शिवाय। ओम नमो शिवाय। शिव र शक्ति सिधा यो दुईटा औँला उठाउने यस्तो, यो सिधा। यसमा चाहिँ अब हामी अब आमालाई बोलाउँदैछौँ, आदिशक्तिलाई। आदिशक्ति माता चाहिँ हाम्रो मातृशक्ति हो, त्यसलाई मातृभावमा हामी अघि बढ्छौँ। यसमा हामीले जुन आमालाई बोलाउने, आमालाई पुकार गर्ने हाम्रो जुन पहिलादेखिको हाम्रो साधनाको मन्त्र छ, त्यही पुरानै मन्त्र हामी गर्छौँ। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमः। यो चाहिँ 51 चोटि हुन्छ, म गनिरहेको हुन्छु। 51 चोटिपछि चाहिँ हामी फेरि ध्यानमा लान्छौँ है। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। दक्षिण कालिके क्रीम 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 who who स्वाहा। ओम क्रीम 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 रुम हिम हिम who who. दक्षिण कालिके क्रीम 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 who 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 स्वाहा। यसलाई हामीले चाहिँ आफूलाई अहिले हामी श्रीयन्त्रमा पुर्याइसकेका छौँ र हामी श्रीयन्त्र जस्तो भएको छौँ। हामी सबैलाई श्रीयन्त्र थाहा छ नि, हामी श्रीयन्त्र बनाएको छौँ अहिले र श्रीयन्त्रको हामी गरिरहेको छौँ, किनभने श्रीयन्त्र गरिसकेपछि मात्रै हामी महाश्री चक्रमा जानेछौँ र महाश्री चक्र जानुभन्दा अगाडि चाहिँ अब यो हाम्रो आदि शङ्कराचार्यको बेलादेखिको परिकल्पना र उहाँले नै साक्षात जागृत गर्नुभएका धेरै सामान मध्येका एउटा मेन सामान हो। दिजूको आदेशमा यसलाई हामीले यसरी गर्छौँ। छैन अहिलेको अवस्था भनेको चाहिँ हामी श्रीयन्त्रको अवस्थामा छौँ। अहिले हामी आफूलाई एउटा परिक्रमा गरौँ कि यसमा 64वटा नुपुर हुन्छ, त्यो नुपुरहरूको बिचमा हामी छौँ। यसमा हाम्रो अब कहाँनिर मैले अघि नै सुरुमा पनि मैले भनेको थिएँ 112वटा जुन महादेवले प्रतिपादन गरिबक्सेर माता पार्वतीलाई दिइबक्सेको जुन तन्त्रको मन्त्रहरू थियो, तन्त्रको मन्त्र मध्येमा सबभन्दा महत्त्वपूर्ण र शरीरको यो जुन हामीले अहिले ऊर्जा पुञ्ज मान्छौँ र शरीरको 112वटा ऊर्जा पुञ्जलाई सञ्चालित गर्ने हाम्रो चक्रहरू छ, त्यो चक्रहरूको चाहिँ प्राण, त्यो चक्रहरूको मूल तत्त्व र चक्र जहाँ बस्नुहुन्छ त्यो चाहिँ श्रीचक्र हो। भन्दाखेरि चाहिँ यसलाई चाहिँ महादेवको सबभन्दा ठुलो कणको रूपमा लिइन्छ। तर हामीलाई अब त्यो चिजमा चाहिँ कहिले शङ्कै भएन, किनभने हामी महादेवकै हौँ, उहाँले बोलाएर आउनुभएको हो, हामी उहाँमै जाने हो, शून्यमा शून्य सर नै बिलाउने हो। त्यो हुनाले हामीलाई त त्यतापट्टि त कहिले पनि शङ्कै भएन। यो साधना हामी अहिले गर्दैछौँ। यसमा चाहिँ यो यसको चाहिँ अलिकति भाइब्रेसन यसपछि आउन सक्छ। चक्र साधना सुरु भयो हाम्रो। चक्र साधनाको भाइब्रेसन हुँदाखेरिको चाहिँ यहाँ डराउनु पर्दैन। आफूलाई चाहिँ अलिकति त्यो रिसिभ गर्नको लागि चाहिँ एकदम फ्री छोडिदिनुहोस् है साधनाको लागि। हामी मूल तत्त्वमा पुगिरहेको छौँ। मलाई लाग्छ हामी सबै रेडी नै भइरहेको छौँ र हामीले अब हामी यसमा अघि बढ्छौँ। महाश्री चक्रम,
महाश्री चक्रम, शिव।
शिव।
पुष्पाञ्जली।
पुष्पाञ्जली।
यसको चाहिँ भावको अर्थ के हो भने महादेवलाई चाहिँ हामी हाम्रो आत्मा, हाम्रो शरीर, हाम्रो मन, मस्तिष्क सबै हामी चढाउँदैछौँ। त्यसलाई चाहिँ पुष्पको रूपमा यहाँले स्वीकार गर्नुहोला र हामी यहाँको शरणमा छौँ। जसरी हामीले यहाँ हामीभित्र यहाँलाई परिकल्पना गरेको छौँ, यहाँभित्र पनि हामी नै छौँ भन्ने कुरा हाम्रो विश्वस्त छ भन्ने छ। यो द्रविड ल्याङ्ग्वेज हो। द्रविड यो साउथ इन्डियनको एकदमै सबैभन्दा प्राचीन संस्कृत भएको भएर उच्चारणमा फरक पर्दैन हामीलाई। यो भाव चाहिँ हामीले बुझ्नु पर्यो।
सेन्सेसन हुन्छ, याद गरिरहने र अहिले काटाकुटुक काटाकुटुक केही नगर्ने, आवाज पनि कोही निकाल्ने ननिकाल्ने, एकदम गहन, एकदम डेप्थ लाग्छ हामीलाई, केही होसै छैन, तर हाम्रो जुन हाम्रो चित्त आकाशमा चाहिँ एउटा एकदमै भव्य एउटा इनर्जीको जुन चाहिँ फ्लो भएको छ भन्ने कुराको अनुभव गर्दै ध्यान, गहिरो ध्यानमा जाने र हेर्दै पनि गर्ने। हर हर महादेव।
आफ्नो ऊर्जा नरोकौँ है, विस्फोट गरौँ। ऊर्जा नरोकौँ, ऊर्जा नरोकौँ है, विस्फोट गरौँ ऊर्जा। माते माते।
जय शम्भो कैलाश।
मङ्गलदीप अर्पण 7 in 1 अगरबत्ती।
मैले रोकिदिएँ है, मैले एकदम इन्टेन्स भयो। धेरैजनालाई अब यो चिज एकदमै नौलो छ, धेरैजनालाई यो चिज धेरै नै युज टु छ, केही पनि होइन भन्ने हुन्छ। अब त्यो पहिलोचोटि यो शक्ति दर्शन गर्नुभएको साथीहरूलाई त्यस्तो अप्ठ्यारो नपरोस्। श्रीचक्र जुन हामी शिवचक्रको हामी कुरा गरिरहेको छौँ, यो चाहिँ हाम्रो गाडीको ब्रेक जस्तै हो के। जुन स्पिडमा गाडी लान्छौँ नि, त्यसको लागि चाहिँ रोक्नको लागि गाडी बाइक सबैको लागि चाहिँ ब्रेक प्रयोग गर्छौँ के। तर वास्तवमा ब्रेकले रोक्ने होइन के, ब्रेकले कन्फिडेन्स दिन्छ। तपाईँको गाडीमा तपाईँको बाइकमा ब्रेक छ भने तपाईँले 100-150 सम्मको स्पिडलाई चाहिँ मेरो ब्रेक लागिहाल्छ, अहिले झन् डिस्क ब्रेक छ, झ्याप्पै रोक्छ भन्ने किसिमको हुन्छ होइन। हामीलाई चाहिँ कस्तो खाले बिलिभ छ भने ब्रेक छ, ब्रेकले चाहिँ रोक्नुको लागि मात्रै काम गर्छ भन्ने सोच छ के। ब्रेकले रोक्ने मात्रै काम गर्दैन, ब्रेकले कन्फिडेन्स दिन्छ। तपाईँ 100मा लगाए पनि 200मा त्यो स्पोर्ट्स गेमहरूमा देख्ने गाडीहरू पनि ब्रेक छ, त्यस कारण त्यो रोकिन्छ कि। यो अध्यात्म पनि त्यही नै हो। शक्ति हामी जुन खाले किसिमले एउटा मानव देह लिएर आएको छौँ र हामी ऊर्जाको संसारमा बाँचिरहेको छौँ, ऊर्जाको स्पिडको लागि चाहिँ कन्ट्रोल गर्ने पनि, बढाउने पनि, घटाउने पनि अध्यात्मले गर्छ। अध्यात्मको सनातनी परम्परा यो महादेवको परम्परा हो। त्यो हुनाले अब यो चक्रको अहिलेको साधनामा चाहिँ मिक्स रियाक्सन भयो, अलिकति इन्टेन्समा जानुभयो, इन्टेन्समा जानुभयो, धेरैजनाले के कति कारणले रोक्नु पनि भयो। रोक्नु हुँदैन, आफूलाई छोडिदिनुपर्छ यो, किनभने हामी त्यो छोडिसकेपछि मात्रै अर्कोमा हामी जान्छौँ। जो साथीहरूलाई अलि धेरै इन्टेन्समा जानुभयो उहाँहरूको चाहिँ अलिक स्पिड धेरै भयो, त्यसलाई चाहिँ फेरि कन्ट्रोल गर्न गाह्रो हुन्छ। जुन चिजबाट चाहिँ अगाडि गएछ त्यो चिजसम्म जान सकिन्छ भन्ने किसिमको चाहिँ हामीलाई बिलिभ हुन्छ। तर अब यहाँ एनर्जीको चाहिँ सिनर्जी भइदियो के, एनर्जी मिक्सबाट सिनर्जी भइसकेपछि त्यसको प्रडक्ट कस्तो आयो, त्यो कहाँ पुग्छ भन्ने किसिममा भन्दा मैले चाहिँ एकदम विनम्र महादेवसँग कृपा अनुरोध गरेर मैले यहाँहरूलाई पनि अब कस्तो फिल भइरहेको थियो होला, मैले चाहिँ रोक्ने दृष्टा गरिदिन्छु। रोक्न नसक्ने स्थिति हुँदाखेरि अलिक अप्ठ्यारो हुन्थ्यो। मैले फेरि त्यो एक्सपेरिमेन्टको लागि गरेको होइन यो। जति पनि साथीभाइहरूले मा ऊर्जाको चाहिँ जुन विस्फोटन भयो र ऊर्जाको जुन खालेको चाहिँ एउटा सानो झिल्को मात्रै देखाइयो उहाँले, त्यसबाट हाम्रो एउटा विश्वासलाई अझै धेरै के चाहिँ लिन्छ भने यो चिजको पनि एउटा अस्तित्व हुने रहेछ, यसलाई पनि हामीले हाम्रै शरीरमा यसरी नै जाने रहेछ भन्ने किसिमको चाहिँ एउटा बिलिभ हामीलाई फेरि पनि महादेवको कृपाले प्राप्त भएको छ है। अब यसलाई अलिकति कुल गर्न पर्ने छ। हामी चक्र साधना गर्छौँ अब, एनर्जी चक्र साधना। एनर्जी अलिक भाइब्रेन्ट छ, सबैले दायाँ बायाँ हात समाउनुहोस्। अब हामी यहाँ अहिले जति पनि हामीलाई चाहिँ आशीर्वाद प्राप्त भएको ऊर्जा छ, आशीर्वाद भएको ऊर्जा विस्फोट पनि भएको छ, ऊर्जा पनि छ र ऊर्जाको हामीले यहाँ उपस्थितिको हामीले महसुस पनि गरिसक्यौँ। ऊर्जालाई हामी सर्कुलेट गर्छौँ, हामी ब्यालेन्सिङ गर्छौँ। हामी एकअर्कामा कसैमा ऊर्जाको डिफिसियन्सी छ भने त्यो ऊर्जाले त्यसमा परिपूरक हुन्छ, ऊर्जा चार्ज पनि हुन्छ र ऊर्जाको लागि चाहिँ एउटा एक लेभलको त्यसको जुन इफेक्टहरू छ हामीले महसुस गर्छौँ। यो चाहिँ एकदम शान्त र एकदमै कुलली हामी अघि नै मैले भनेको जुन हाम्रो यो जुन हामी श्रीयन्त्रमा हामी सबैभन्दा माथिल्लो भागमा पुगेको छौँ। अहिले हामी यहीँ बस्न चाहन्छौँ, हामी नफर्किने, हामी योबाट मुनि पनि नफर्किने, र यो श्रीचक्र र हाम्रो चाहिँ महादेवको परम्परा चाहिँ यो गृहस्थीहरूले गर्ने अघोर परम्परा हो कि। यसमा हामी धेरै एक्सपेरिमेन्टल गर्दैनौँ। हामी चाहिँ ढिड हुन्छौँ र हामी यहाँ पुगेपछि हामी नफर्किने, हामीले पाएको शक्ति पनि हामी राख्ने। त्यो लेभलमा हामी कति जगाउन सकिन्छ उहाँले नै, उहाँकै कृपा र उहाँकै आशीर्वादबाट हामी जगाउन सक्छौँ। हामी यो लेभलमा अहिलेको चाहिँ स्थिति हामी सबभन्दा माथिल्लो लेभलमा छौँ। त्यो लेभलको चाहिँ एकदम कुल हो। यसमा चाहिँ हामी सबैले एक अर्काको एनर्जीलाई सर्कुलेट गरेर हामी लिन्छौँ र एनर्जी ब्यालेन्सिङ गर्छौँ। एनर्जीको ब्यालेन्सिङको चाहिँ मूल मन्त्र ओमै हो। यसमा चाहिँ सबैले बिस्तारै बिस्तारै ओम भन्ने अनि एक अर्काको एनर्जी पास अन भइरहेछ भन्ने किसिमको चाहिँ फिल गर्ने, उहाँलाई धन्यवाद दिने किसिमको एउटा मनस्थिति राखेर हामी ध्यानमा बस्छौँ। ओ हाम्रो अगाडि साक्षात् शिवजी भइबक्सिन्छ। हामी मन्दिरभित्र प्राङ्गण भएकोमा भएको फिल गरेर हामी एकछिन ध्यान गर्छौँ।
सबैजना शुद्ध आत्माहरूलाई मेरो तर्फबाट जय शम्भो, नमस्कार। यो सानो ठाउँमा यत्रो ठुलो भक्तहरूले हामीलाई एकैचोटि भगवान्को हामीलाई दर्शन दिन आउनुभएकोमा चाहिँ म एकदम कृतकृत्य छु हजुर। अब कति कमी कमजोरीहरू पनि भयो होला अब भौतिक रूपमा है। अरू कुरा यस्तो आनन्द आज यो धेरै वर्षसम्म दुःख गरेर अनि फेरि भोलि दिउँला पर्सि दिउँला भनेर झुलिरहेर यो ज्ञान लिनको लागि त्यस्तो ज्ञान आज हजुरहरूले प्राप्त गरिसक्यो र हजुरहरू आफै पनि शिवमय भइसिन्छ र हजुरहरूलाई हेक्का नभएको हो। यो आजको ज्ञानले चाहिँ हजुरहरूलाई घचघच्याउँछ, हामी शिवमय छौँ, हामी मातामय छौँ, हामी शक्तिमय छौँ भनेर हामीलाई झकझक्याउनको लागि आज बाबुले फेरि एकचोटि हामी निदाइरहेको मान्छेहरू जस्तोलाई फेरि एकचोटि हामीलाई यसो ए उठ भने जस्तो हो। त्यही भएर यसलाई आज दिनभरि नै फिल गर्नु पर्यो। यो आनन्द भन्ने कुरा चाहिँ हजुरको मेरो कहिले पनि सेम हुँदैन कि हजुर। अब महाराजजीहरूले के भन्छन्थ्यो भने निर्वाणको अवस्था पनि व्यक्ति व्यक्ति विषय फरक हुन्छ भने जस्तै यो ध्यानको जुन आनन्दको अनुभूति हुन्छ नि हजुर, त्यो त शब्दभन्दा त बाहिर छ नि। हामीले शब्दमा त्यो आनन्द कसरी व्याख्या गर्ने, गर्न सक्दैनौँ नि। आफू आफूले के के आनन्दको अनुभूति भयो त त्यो कुरालाई हजुरहरूले एकदम पोको पारेर राख्ने। र अब हामीलाई कस्तो हाम्रो बानी आमाहरूको अझ केही मिठो चिज पायो भने मेरो परिवारलाई, मेरो बच्चालाई, मेरो श्रीमानलाई, मेरो कसलाई होइन यसरी खुवाउने चलन जस्तै यो आनन्द पनि हामीले बाँड्दै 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 होइन, यो तिम्रो त सबै कुरा कहाँ जान लागिसक्यो भनेर म सधैँ कराउँथेँ कि यत्रो चिज छ कहीँ कसैले चुइक्क बोल्दैन, अब केही ऊ छैन, अगाडि गएर भनौँ भने कहाँ भन्ने, ए तन्त्र मन्त्र जानेर बोक्सी सिकेर आयो, यस्तो कुराहरू छ नि त, संसार त यही हो। त्यस्तो बेलामा एउटा भगवान् भोले बाबाको आशीर्वादले हाम्रो महेश बाबुको उदय हुन्छ र धेरै एपिसोडपछि मैले पनि एकचोटि बोल्ने मौका पाएँ, जानी नजानी होइन हजुर, होइन एकचोटि मौका पाएँ।
दिजु
एकचोटिको मौकामा म फेरि अनि मलाई कस्तो लाग्यो भने अब ओहो मैले त अलिकति जाने रहेछु हो, अलिअलि त थाहा रहेछ मलाई भनेर बाबुले फेरि ठ्याक्कै एक वर्षपछि फेरि मलाई बोलाइबक्स्यो। अब आजको यो कार्यक्रमलाई चाहिँ अब हजुरहरूले कसरी लिइबक्स्यो, राम्रो एकदम राम्रो भयो भने सेयर गरिसेला, केही कमी कमजोरी म मेरो तर्फबाट पनि होइन भएछ भने पनि हजुरहरूले मलाई आएर दिजु अब पछिल्लोचोटि चाहिँ यति सुधार गर्न पाए हुन्थ्यो कि भनेर भन्छेला। र मलाई साथ सहयोग चाहियो। यसपालि म एक्लै भएँ, अब सबै दिदीबहिनीहरूलाई म बोलाउँछु, सबैजना मिलेर फेरि फेरि अब यो सुरुवात हो महेश बाबु मेरो, मैले हजुरलाई यहीँबाट भाइहरूलाई होइन म बायस होइन, म बायस होइन, होइन बायस होइन, सबै भाइहरू पनि चाहिन्छ।
भाइहरूलाई नि उसले सोद्धा भनेको सोध्ने।
अनि महेश बाबुलाई म अनुरोध के गर्छु भने बाबु यो अब सुरुवात भयो बाबु, अब यसलाई फेरि पनि हाम्रो यो राम्रो चिजलाई हामी अगाडि बढाउँदै बढाउँदै लानुपर्छ। अब अलिकति ठाउँ व्यवस्थापन गरौँला, अरू अरू कुराहरू व्यवस्थापन गरौँला होइन हजुर। अनि अब फेरि पनि एकदम चाँडै नै हामी यसरी नै या पूर्णिमा या शुक्ल अष्टमी मिलाएर यसरी फेरि बस्ने म बाबुलाई अनुरोध गर्दै मेरो यी शब्द यहीँ राख्छु हजुर। हर हर महादेव, हर हर महादेव।
Thank you दिजु। अब म चाहिँ सुरुमा अघि जो शक्तिपात हुनुभएका भाइ बहिनी हुनुहुन्छ उहाँहरूसँग पहिला उहाँहरूको अनुभूति लिन चाहन्छु र प्रश्न सबैलाई यही नै हो, आजको कार्यक्रम, आजको साधना कस्तो लाग्यो र यसबाट चाहिँ तपाईँलाई कस्तो किसिमको अनुभूति भएको छ भने प्रश्न सबैलाई त्यही नै हुन्छ। यहाँले मिलाएर छोटो छोटोमा जवाब दिनुहोला। म सबभन्दा पहिला सुरुवात गर्न चाहन्छु नरेश भाइसँग।
सबैलाई मेरो नमन, विशेष धन्यवाद र आभार महेश दाइलाई।
दिदीलाई धेरै धेरै धन्यवाद। भगवान पशुपतिनाथको कृपा हामी सबैमा रहोस्। र आज पहिलोचोटि यो साधनाका लागि मैले मौका पाएँ। एउटा छुट्टै किसिमको अनुभव मैले हासिल गरेको छु, किनकि मैले योभन्दा अगाडि कहीँ कतै ध्यान यो केही गरेको छैन। मेरो मनमा एक किसिमको नयाँ ऊर्जा आएको छ। दिमागमा धेरै कुराहरू खेलिरहेको थियो, कुरा केही पनि खेलेन, एकदम शान्त भएँ। अब घरमा गइसकेपछि अथवा आफूले टाइम पाइसके पछाडि ध्यान गर्नुपर्छ भन्ने मैले महसुस गरेँ, किनकि त्यो आभास भयो मलाई। केही समय ध्यानमग्न भएर बस्दाखेरि अर्कै किसिमको एउटा आनन्द आउँदो रहेछ। मैले त्यो आज अनुभव गर्न पाएँ। सबभन्दा ठुलो कुरो भनेको चाहिँ खुसी रहेछ। जसले आफूलाई खुसी बनाउन जान्यो, जसले आफूलाई समय दिन जान्यो, जसले आफूलाई चिन्यो, त्यो मान्छे नै सबैभन्दा बढी सुखी हुन्छ भन्ने मैले बुझेको छु। र आज मैले यहाँ देख्दाखेरि चाहिँ म पनि सुखी हुने बाटोमा लाग्दैछु जस्तो लागेको छ। हस्,
खुसी हुने बाटो। मैले यसमा सानो एड गर्न चाहेँ, हाम्रो बहिनी, उसको अर्धाङ्गिनी मुना बहिनीमा अलिक सन्चो छैन। हामी सबैले वास्तवमा आजको कार्यक्रममा मैले मुना बहिनीको लागि धेरै प्रयोग पनि गरेको छु, उहाँको सुस्वास्थ्यको लागि कामना पनि गरेको छु। नत्र ऊ अलिकति स्वस्थ भएकै उसको पनि उपस्थिति हुन्थ्यो आज। हाम्रो प्रिय बहिनी हो, त्यतापट्टि पनि हामीले भन्नुपर्छ।
Thank you, thank you.
Thank you भाइ।
जय शङ्कर।
नमस्ते, म सुनिल कुमार श्रेष्ठ, पेसाले व्यवसायी। यात्रा लामै थियो, भाव बुझ्न ढिलो भएको थियो। दाको सामिप्यतामा भए 17मा भेट भए तापनि 20मा आएपछि कनेक्सनमा बस्नु पऱ्यो। धेरै कुराहरू अझै ज्ञान हुन बाँकी छ। आजभोलि चाहिँ अझै धेरै कनेक्सन र आज विशेष आज मैले यहाँ फेरि अर्कै अनुभूति पाएँ जुन मैले योभन्दा अगाडि चाहिँ मैले पाएको थिएन। भोलेनाथलाई साक्षी राखेर राम्रो चाहिँ गरौँ, राम्रो गरौँ, कसैलाई दुःख नदिउँ, आफै राम्रो गरेर त्यो एउटा चाहिँ भावनामा छु।
यो प्रोग्राम श्रीमस्तु प्रोग्रामले एउटा नेपालमा एउटा अर्कै किसिमको एउटा भ्युवर्स हैन, यति राम्रो भ्युवर्स छ कि जसले चाहिँ एउटामा जसमा चाहिँ सद्भाव हैन, एउटा ध्यान योग हैन, त्यसलाई चाहिँ जोड्छ। यो यात्रामा यो पथमा दाइ लागेर हैन एउटा मन्त्र चाहिँ हामी सबैमा हिन्दू हामीमा चाहिँ एउटा फैलाइरहनु भयो। दाइलाई धेरै कोटी कोटी नमन र धन्यवाद पनि छ दाइलाई, प्रणाम छ दाइ।
हामी यहाँ जति पनि साधकहरू छौँ, हाम्रो कैयौँ जन्मको पुण्य आज उदय भएर हामी यो फल पाएर हामी यहाँ सबै यसरी जम्मा भएको छौँ जस्तो लाग्छ मलाई। दाइले जुन प्रश्न भन्नुभयो, कति सहज रूपमा सोध्नुभयो अनुभव कस्तो थियो भनेर, आशयको अनाशय नलाग्ने हो भने लाटो भन्ने शब्द प्रयोग गर्न चाहेँ। यो आजको अनुभव भनेको लाटोले गुड खाए जस्तै हो, उसले अनुभव गर्न सक्छ तर व्याख्या गर्न सक्दैन। मैले मात्र अनुभव गर्न सक्छु, व्याख्या गर्न सक्दिनँ। र यसलाई व्याख्या गर्नुपर्ने हो भने एउटा शब्द भन्न चाहन्छु, दिव्य, दिव्य, दिव्य। र मैले गुरु ओशोको एउटा शिवसूत्रैबाटै एउटा शब्द सापटी लिएर भन्न चाहेँ, आजको अनुभव भनेको म मात्र विस्मय, विस्मय र विस्मयले भरिएको छु।
I think धेरै पछि, धेरैचोटि धेरै पछि दिदीसँग प्लानिङ भइरहेको थियो, दाईसँग कुरा भएर दाईले गर्ने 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 भन्दा दाईलाई एक्कासी कहाँबाट जोस चढ्यो, ल अब फाइनल हो हाम्रो भन्नुभएको थियो। सायद हामी सबैजनाले यस्तै गरी गरी एकअर्कालाई झकझकाउनु पर्छ जस्तो मलाई लाग्छ, अनि मात्र हाम्रो कार्य सफल हुन्छ। हामी कतिवटा ठाउँमा जाँदाखेरि कति कुराको कम्पिटिसनहरू भइरहेको हुन्छ। आज हामी यो सानो कोठामा यत्रो 70-80 जना भित्र बस्दाखेरि पनि सबैजना भित्र आइदियो हुन्थ्यो जस्तो भाव हामी सबैमा थियो होइन। एकअर्काप्रति प्रेम, त्यो प्रेम सधैँभरि नै रहिरहोस्। र आजको एक्सपिरियन्स त मैले त्यही नै फिल गरेँ कि हामीले एकअर्कालाई जति यहाँ प्रेम देखाएको छौँ त्यही प्रेम हाम्रो बाहिर पनि होस् र साधनालाई यही प्रेमले नै हेल्प गर्छ। हाम्रो वे धेरै फरक भए तापनि गन्तव्य चाहिँ सबैको एउटै नै हो। त्यो कुरालाई याद राखेर अगाडि बढ्यो भने सायद हामी सबैजनालाई हेल्प हुन्छ। र thank you so much Sarita दिजु, महेश दाई, thank you so much. र हामी अगाडि पनि फेरि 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 दिजुले भन्नुभएको छ गर्छौँ र सबैजनालाई फेरि पनि ह्याप्पी भ्यालेन्टाइन्स डे।
नमस्कार सबैजनालाई। सबभन्दा पहिला त म आज घुम्दा घुम्दै बाहिर दुई तीनचोटि घुमेर बाहिर कुरेर बसिराख्दाखेरि एउटा भावना चाहिँ के आयो भने म भित्र छिर्न आवश्यकै छैन भन्ने पनि लाग्यो। म नछिरिदिँदाखेरि चाहिँ एकजनालाई अलिकति सजिलोसँग बस्न मिल्छ कि भन्ने भावनाबाट चाहिँ म छिरेँ भित्र। लगभग 1-1.5 वर्ष भयो मैले साधना गर्न थालेको। आजको अनुभूति चाहिँ त्यो अघि उहाँले भन्नुभएको जस्तै एकदमै दिव्य भन्ने शब्द चाहिँ सायद एकदमै एप्रोप्रिएट हुन्छ होला। साधनाको दौरानमा चाहिँ मलाई के अनुभूति भयो भने यो कोठाभित्र यति धेरै ऊर्जा छ कि त्यो ऊर्जा यो कोठा हुँदै, यो चाबेल हुँदै, काठमाडौँ हुँदै, नेपाल हुँदै मैले पृथ्वीभित्र नै त्यो ऊर्जा चाहिँ एक किसिमले यो चक्रीय रूपमा चाहिँ त्यो सञ्चार भएको अनुभूति गरेँ। यो त हामी त पृथ्वी मात्र होइनौँ, हामी त ब्रह्माण्डमा छौँ भनेर फेरि त्यो ऊर्जा त्यो उत्पादन भएको ऊर्जालाई चाहिँ सायद यो सम्पूर्ण प्राणी जगतमा चाहिँ हामीले वितरण गर्न सक्नुपर्छ भनेर चाहिँ त्यो अनुभूति भयो मलाई। र मैले कमाएको अहिलेसम्मको पुण्य सबै चिजहरू चाहिँ वितरण होस् भन्ने अनुभूति सहित चाहिँ आजको यो कार्यक्रममा मलाई त्यो विशेष अनुभूति भयो। हजुरहरू सबैजनाले गर्दा चाहिँ यो आजको यो पावन अवसर चाहिँ अझ दिव्य भएको हो। धेरै धेरै धन्यवाद।
यो कोठा मात्र होइन, एउटा यो यज्ञस्थल हो, यसलाई हामीले यज्ञस्थलको रूपमा लौँ। यो एउटा सेन्टर हो, दिजूको एउटा सपना हो र हामी यहाँभित्र जुन तरिकाले हामी बसिरहेको छौँ त्यसमा चाहिँ हामी दुईवटा अनुभूति गरिसकेका छौँ। एकचोटि हामी दक्षिणकाली पुगेको छौँ, एकचोटि हामी पशुपतिनाथभित्र पुगेको छौँ। सो कोठाभन्दा बाहिरको अघि उहाँले भन्नुभयो जस्तै त्यो खाले अनुभूति पनि हामी गरौँ। सबैजनाले जुन खाले आत्मिक रूपमा चाहिँ यो लिनुभएको छ त्यो चिजको अब वास्तवमा चाहिँ शब्दमा वर्णन गर्न सकिँदैन। यसलाई चाहिँ हामीले आफूले जस्तो जस्तो मलाई भएको छ सबैलाई त्यस्तै नै भएको होला भन्ने किसिमबाट चाहिँ हामीले बिलिभ अन्डरस्ट्यान्डिङ गर्नुपर्छ है।
नमस्ते सबैजनालाई, मेरो नाम निशान शाह हो। आजको डाइरेक्ट कुरामै आउँ म होइन। दाइले अनुभूतिको कुरा गर्नुभयो। नर्मली म आफ्नो कुरा सेयरै गर्दिनँ कसैसँग पनि है त, भन्ने आदेश छैन भन्छु म प्रायः जसो होइन। आज चाहिँ एक्सप्लेन गर्न सकिएन कुराहरू चाहिँ होइन, जुन किसिमको अनुभूतिहरू भयो होइन, दुर्लभै अनुभूतिहरू भयो होइन। साधना पनि म निकै लामो समयदेखि गरिरहेको छु र झन् मेरो अहिले त अलिक पोलिस गर्ने काम चाहिँ महेश दाइले गरिदिनुपर्छ धेरै चाहिँ मेरो होइन। नहीं त म साधना धेरै 20-25 वर्षदेखि नै गरिरहेको छु, नगरेको होइन। अनि दाइले गर्दाखेरि आजको जो यो ठाउँमा जोड्न पायो दाइले, त्यसलाई धेरै धेरै धन्यवाद। सरिता दिदीलाई पनि धेरै धेरै धन्यवाद होइन।
काठमाडौँमै हुर्किएँ होइन, रातो पुलमा जन्मिएँ, पशुपतिनाथ जाँदै गइनँ, यही नजिक 5 मिनटको डिस्टेन्समा घर होइन, जाँदै गइनँ। अब आफ्नो एउटा स्पिरिचुअल त थिएँ, हामी साई बाबालाई मान्थ्यौँ। र एक वर्ष अगाडि अब एउटा अद्भुत एउटा घटना भयो। त्यति बेला म चेन्नाईमा थिएँ र सम्बन्ध भनेको कस्तो हुँदो रहेछ भन्दा नेपालमा बस्दाखेरि नचिनिने, तर साउथ इन्डियाबाट नेपालमा मेरो र दाईको जुन सम्बन्ध भयो होइन, र जुन अर्को आध्यात्मिक यात्रामा उहाँले मलाई लैजानुभयो, त्यसपछि म श्री मस्टो प्रोग्राम हेर्न थालेँ। र त्यसपछि म काठमाडौँमा जन्मिएको मान्छे, अझ हाम्रो त मल्ल भएको भएर भक्तपुरमा मेरो तलेजु भवानी मेरो कुलदेवी, जसलाई चाहिँ मैले कहिले पनि जाँदिनँ त्यही भनौँ न होइन। र त्यसपछि मैले काठमाडौँलाई र नेपाललाई हेर्ने दृष्टिकोण मेरो कम्प्लिटली चेन्ज भयो। त्यसपछि मेरो जस्तो विपासना पनि गएँ म, त्यहाँ बुद्धिज्मको एउटा विभिन्न एउटा ध्यान सिकेँ यहाँ चाहिँ। अनि त्यसपछि मलाई जब म नेपाल फर्किएँ, मलाई फिल भयो कि म त ओहो यस्तो ठुलो देवभूमिमा पो जन्मिएको रहेछु, म त देवभूमिमा जन्मिएको रहेछु र मलाई थाहा पनि थिएन। र कहाँबाट थाहा भयो? महेश दाईको सोबाट थाहा भयो, महेश दाईबाट थाहा भयो। र आजको दिन मेरो लागि यति दिव्य दिन किन हो भन्दाखेरि आज हामी आफूलाई हेरिरहेको छौँ, एउटा कोठामा छौँ, तर हामी एक्चुअली कोठामा छैनौँ। जब मैले आँखा बन्द गरिरहेको थिएँ, मैले इमेजिन गरिरहेको थिएँ कि हामी सबै हिमाल पर्वतमा छौँ र ऋषिमुनिहरूले ओम नमः शिवाय ओम नमः शिवाय गरे जस्तै अनुभव भइरहेको थियो। आज जुन हामीले पहिल्यैदेखि परम्परा अनुसार सुनेको जुन ध्यान दीक्षा दिएर एउटा मन्त्र दिइन्छ भन्ने एउटा सुनिएको र तन्त्र, अब हामीलाई त यति डर लगाउँथ्यो तन्त्र भनेर होइन, जबकि दाइले नै क्लियर गरिदिनु भयो हाम्रो जेनेरेसनलाई कि तन्त्र भनेको त नेगेटिभ होइन रहेछ। र हामीले आज तन्त्र पनि गऱ्यौँ, मन्त्र दीक्षा पनि पायौँ। यो आजको दिन एक्चुअली अद्भुत दिन हो, किनभने आजको युगमा मन्त्र दीक्षा पाउनु त्यो पनि अब मेरो अलिअलि अध्ययनले मलाई के अरे अलिकति मैले ज्ञान पाएको छु। बीज मन्त्रको जुन एउटा मन्त्र ज्ञान आज हामीले हासिल गर्यौँ, यो एक्चुअली हाम्रो लागि त यो अद्भुत अद्भुत दिन हो, त्यो पनि शिवरात्रिको एक दिन अगाडि। र त्यसको लागि जुन एउटा फर्मुला दिनुभयो उहाँले कि यस्तो गर, शिवचक्र साधनाको जुन एउटा होल प्रोसेस दिनुभयो, यो त मलाई लाग्छ मतलब हुन्छ नि अब आदि मतलब 1200 वर्ष अगाडि जुन एउटा परम्परा थियो, उहाँले जहिले पनि जुन भन्नुहुन्छ पुस्तान्तरण पुस्तान्तरण पुस्तान्तरण, त्यो पुस्तान्तरण गरिदिनु भयो। र यति अद्भुत मलाई त्यो फिल भइरहेछ कि मतलब यति लक्की जुन चाहिँ आजको टाइममा कहाँ खोज्ने गुरु, सबैभन्दा ठुलो क्वेसन त्यो आउँछ कि कहाँ खोज्ने एउटा गुरु, कहाँ खोज्ने, एउटा रियल गुरु को हो थाहा छैन होइन। त्यो टाइममा हामी आज यहाँ जहाँ उपस्थित भएको छौँ, हामीलाई सिम्पल लागिरहेछ कि हामी त यहाँ छौँ एउटा यो यस्तो कोठामा, तर हामी यहाँ छैनौँ। हामीले एउटा लाइफको एउटा ठुलो ठुलो चिज यो सनातन धर्मले होइन, सनातन धर्मको एउटा परम्पराको जुन एउटा चिज छ, त्यो फर्मुला उहाँले शिवचक्र साधना दिनुभयो। दाइ हजुरलाई एकदमै नमन छ। मलाई एकदमै अद्भुत फिल भइरहेछ। म फेरि एउटा लास्टमा रिपिट गर्छु, मैले भने नि म त आँखा बन्द गर्दाखेरि मैले इमेजिन गरिरहेको थिएँ हामी सबै हिमालय पर्वतमा छौँ ऋषिमुनिहरू जस्तै, र हामी ओम नमः शिवाय ओम नमः शिवाय भनिरहेको छौँ शिव भगवानको अगाडि। Thank you.
हाम्रो सम्पदा बहिनी सम्पदा मल्ल नाम त तपाईँहरू सबैले सुन्नुभयो होला, सुन्नुभएको छैन भने पनि बालाजी टेलिफिल्म, एकता कपुर र त्यसको स्क्रिप्ट राइटर सबै लेख्ने मान्छे उहीँ हो।
अद्भुत उहाँको चाहिँ स्क्रिप्टेड छ, उहाँको जुन खाले शैली छ नेपालमा स्क्रिप्ट राइटिङमा, चाहे त्यो क्राइम कन्ट्रोल होस्, चाहे बालाजीको सम्पूर्ण पहिलाको एक लेभलमा सम्पूर्ण चिज, सम्पूर्ण टेलिफिल्म र उहाँले एकता कपुरले बनाउनु भएको सबै प्रोजेक्टमा चाहिँ मेन थिङ्क ट्याङ्क उहाँ नै हो। बहिनी धेरै धन्यवाद हाम्रो कार्यक्रममा आउनुभयो। र फेरि बहिनीको अब उहाँको बुवा त यहाँहरू सबैजनाले चिन्नुहुन्छ होला, आदरणीय दाजु हुनुहुन्छ आशिष मल्ल। हाम्रो यहाँ त्यो सर्वनाम थिएटर भन्ने छ ठ्याक्कै कालिका स्थान जाने बाटोमा, दाइ यहाँ चलाउनुहुन्छ र बहिनीले यही पढ्नु भएको, यही गर्नुभएको र बहिनीको यति धेरै प्रोजेक्टहरूको चाहिँ नि उहाँको मैले सुन्ने मौका पाएको छु। त्यो प्रोजेक्ट कुनै पनि एउटा प्रोजेक्ट क्लिक भयो भने त्यसले त्यो चाहिँ अस्कर नोमिनेटेड हुन्छ भन्ने थाहा छ मलाई त्यो। त्यसको लागि पनि शुभकामना। अब हामी यज्ञको बेलामा हुन लागेको छौँ र यज्ञमा जानुभन्दा अगाडि म एकचोटि रेखा बहिनीलाई पनि दिन चाहेँ। रेखा बहिनी।
सर्वप्रथम सबैमा नमन, विशेष गरेर हाम्रो दाजु दिजूलाई धेरै धेरै धन्यवाद। म धेरै लम्बाएर कुरा गर्दिनँ, सबै कुरा उहाँहरूले गरिसक्नु भएको छ जुन मेरो मनमा अघि थियो है, बोलिसक्नु भएको छ, समय धेरै नलिउँ। हजुरहरूलाई एउटा सानो कुरा चाहिँ म सेयर गर्न चाहन्छु। म विगत 5 वर्षदेखि चाहिँ एक्लै साधना गर्थेँ। त्यति बेला चाहिँ मलाई कस्तो लाग्थ्यो भने होइन यो त इल्युजन हो कि, यसको मलाई त डक्टरले यसलाई पागल भन्छ कि, नगएको मन्दिरहरू दर्शन गराउनुहुन्थ्यो है। मेरो खुट्टा नि कामिरहेको छ बोल्दै गर्दा होइन। इन्डियामा सबैतिर म जहाँ गएकै छैन मलाई दर्शन गराउनुहुन्थ्यो, नचिनेको मान्छेहरूसँग गफ गराउनुहुन्थ्यो जो चाहिँ मुक्त आत्मा हुनुहुन्छ, जुन यो शरीरमा हुनुहुन्न, त्यस्तो चिजहरू मलाई भइराखेको थियो विगत 5 वर्षदेखि यता चाहिँ। अनि मैले यो चिजलाई मनमा लिउँ कि नलिउँ कि, एउटा डर जस्तो, त्रास जस्तो, सत्य मानौँ कि असत्य मानौँ, अन्यलमा थिएँ म। जब मैले उहाँको दर्शन पाएँ, म त उहाँलाई गुरु शिव भगवान्कै रूप मान्छु, खोइ थाहा छैन किन हो है। एउटा सौभाग्य एकजना भाइले गराइदिनु भयो, श्रीमष्टो हेर्ने क्रममा थियो त्यो पनि। जुन हामी हजुरहरूसँग यति ठुलो ऊर्जा, हामी अहिले देवभूमिमा छौँ है, उहाँले भने जस्तै देवभूमिमा छौँ र यो ऊर्जालाई चाहिँ हामीले देशको लागि खर्च गरौँ। बिन्ती छ, बिन्ती छ, बिन्ती छ। देश अहिले कुन धरातलमा छ, जुन अवस्थामा छ नि, हाम्रो व्यक्तिगत स्वार्थमा नलागौँ है, पहिला देश बचाउँ अनि हामी बाँच्छौँ। बिन्ती छ हजुरलाई सबैलाई नमन गर्न चाहन्छु। र अघि फर्स्टमा मेरो आँखाबाट एकदम आँसु आइरहेको थियो। आमालाई जब आह्वान गरेँ मैले, आमालाई नि भने माते, यदि तपाईँ साक्षात हुनुहुन्छ, हामीमाथि तपाईँहरू सवार हुनुहुन्छ भने देश बचाइदिनुहोस्, देश बचाइदिनुहोस्, देश बचाइदिनुहोस्।
शक्तिदेवी माता पार्वतीमा कोटी कोटी प्रणाम र आज यो अवसर जुटाइदिनु हुने आदरणीय दादा महेश दादा र सरिता दिजूमा मणिपुरी धन्यवाद। यो आजको यो वातावरण, यो शक्तिको आजको यो अनुभव, यो चिज जुन व्याख्या गरेर साध्य छैन, यो माहौल बनाइदिन सहयोग गर्नुहुने सम्पूर्ण आजको साधकहरूप्रति पनि म कोटी कोटी प्रणाम गर्न चाहन्छु। अहिलेसम्मको साधनामा पनि विशेष साधनाको रूपमा मैले आज माने। वास्तवमा के भयो, कस्तो भयो भनेर भन्न सक्ने अवस्था छैन ममा। मैले यति बुझेको छु, भगवानको साक्कै सामुन्ने बसेर उहाँले आशीर्वाद दिइरहनु भएको छ, मलाई केही मार्गदर्शन गरिरहनु भएको छ, केही सन्देश दिइरहनु भएको छ भन्ने मात्रै बुझेको छु।
सबैजनालाई नमस्ते। म चाहिँ, मेरो नाम प्रभाकर। सो मलाई चाहिँ अनुभव भन्दा नि मैले महसुस कस्तो गरेँ, अनुभव त खासै मेरो लागि एकदम ठुलो कुरा हुन्छ। मैले चाहिँ यहाँ आउनको लागि म एकदम एक्साइटेड थिएँ। दाइलाई मैले एकदम धेरै क्वेसन गरेँ, इरिटेटै गरिरहेको थिएँ, के लाउने मलाई के पनि थाहा छैन, इभन अहिले पनि थाहा छैन कि मलाई। म जुन बेला घरबाट आएँ मैले आफूले आफूलाई पूर्ण रूपमा खाली बनाएँ, किनभने मलाई भोलेनाथको बारेमा थाहा नै छैन केही पनि। सो मेरो चाहिँ अहिले अबको स्टेप चाहिँ के हुन्छ भनेर प्लान बनाउँदा चाहिँ मेरो प्लान के थियो भने अब मैले यो सब अरू कुरालाई चाहिँ अरू गार्बेज चाहिँ मेरो दिमागबाट निकाल्नुपर्छ र भोलेनाथ हाल्नुपर्छ भन्ने भएपछि आजको यो प्रोग्रामले चाहिँ म भोलेनाथको लागि एक स्टेप अगाडि बढाए मात्रै छु, यति हो मेरो।
सम्पूर्ण साधकहरूलाई मेरो नमस्ते। म एउटा आफ्नो अनुभव बताउन गइरहेको छु होइन। म शिव र गौरीको साधक हुँ। एकजना मेरो साथी हुनुहुन्छ, भक्तजनहरूको अप्ठ्यारोपनले कति ठाउँमा मैले उहाँलाई सपोर्ट गरेँ, यो हुन्छ या हुँदैन भन्ने कुरामा, यो ठिक छ या छैन भन्ने कुरामा सपोर्ट गर्दै जाँदा आज सायद मैले त्यस पछाडि म त्यो ठाउँमा जान पनि मिलेको छैन। मैले के गरेँ भने मैले 3टा मन्त्रको माला जप्थेँ, त्यो मन्त्रहरू मैले सबै छोडेँ क्या। भगवान् जति साधना गर्ने मान्छेलाई यति अप्ठ्यारो के, जति साधना गरियो त्यति अप्ठ्यारो झन् किन, परीक्षा झन् किन मलाई प्रश्न एउटा उब्जाएको त्यो थियो, त्यो अप्ठ्याराहरू किन आइलाग्छन्, किन समाधान गर्न सकिँदैन भन्ने मलाई अझ पनि फिल छ। त्यही भएर मैले माला जप्न पनि छोडेँ। त्यस पछाडि मलाई यो ओमेटो पार्टनर्स भन्नेबाट एउटा अचानक मिटिङको अवस्था आयो। मेरो एकजना साथी, मेरो श्रीमान हुनुहुन्छ, उहाँ र एकजना साथी हुनुहुन्थ्यो। दुईजना साथीहरूको निमन्त्रणा उहाँहरू यहाँ आउनुभएको थियो। त्यसको सट्टामा म आइपुगेको छु। उहाँ विस्थापन हुनुभयो, उहाँलाई केले रोक्यो थाहा छैन, उहाँले के के भयो, तर त्यसको सट्टामा म अचानक एकदम जानुपर्छ भनेर आएको होइन क्या। उहाँ शिव र गौरीले नै तान्नुभएको हो मलाई। मलाई भित्र त्यो फिल छ क्या, उहाँले नै तान्नुभएको हो। किन म जानुपर्छ भन्ने मलाई मानसिकतामै छैन, त्यही भएर म उहाँलाई मान्दछु।
हामीहरूको भाषामा चाहिँ हामीहरू बुद्धिज्म, बुद्ध सबै हामी हाम्रै मान्छौँ, हामी हामी नै हो, हामीलाई लाग्छौँ। तर त्यसलाई अध्ययनको रूपमा र एकाडेमिक जाने हो भने त्यसको चाहिँ विभेदहरू, त्यसका चाहिँ विभिन्न खाले प्रकारहरू, त्यसका अवस्थाहरूलाई छुट्याइएको छ। त्यति हुँदा हुँदै पनि हामी बिचमा उहाँले आएर हामीलाई त्यो खाले आफ्नो ऊर्जाले यहाँ जुन खाले सुशोभित र सुगन्धित बनाउनु भएको छ। कार्यक्रमको बारेमा चाहिँ अब छोटोमा।
आजको कार्यक्रम चाहिँ असाध्यै दिव्य अनुभव गरेको छु मैले, आदरणीय महेश दाजु दिदीको आशीर्वाद। अनि आजको कार्यक्रममा चाहिँ महत्त्वपूर्ण चाहिँ यो ऊर्जा, हामी जहाँ पनि ध्यान गर्न बस्दाखेरि त्यो ध्यान गर्दाखेरि कस्तो सहकर्मीहरू छन् त्यसले पनि ध्यानको त्यो क्वालिटी तय गर्छ। र आजको ध्यान चाहिँ यति राम्रो भयो कि किनभने प्रत्येक हामी एकअर्कासँग जोड्यौँ, त्यसले गर्दाखेरि ध्यान चाहिँ असाध्यै दिव्य हुन पुग्यो हैन। यस्तो अवसर जुटाइदिनु भएकोमा महेश दाजुलाई फेरि पनि धन्यवाद, पशुपतिनाथ भगवान्लाई पनि धन्यवाद, सबैलाई भगवान् सबैलाई मेरो यति भन्दै सानो।
आज हामी यहाँ सबैजना बाबा भोलेनाथको कृपाले गर्दाखेरि उपस्थित हुन पाएका छौँ। त्यसको लागि त म सर्वप्रथम बाबा भोले मा गौरीलाई कोटी कोटी नमन टक्र्याउन चाहन्छु। मलाई चाहिँ यस्तो कार्यक्रमहरू एकदम मनपर्छ है। श्रीमष्टो कार्यक्रम हेर्न थालेँ कि मैले युट्युब हेर्दा हेर्दै श्रीमष्टो कार्यक्रम आयो क्या। ओहो, यो कार्यक्रम त यस्तो स्पिरिचुअल कुरा रहेछ भनेर म प्रायः सबै कार्यक्रम हेर्छु होइन। उहाँको हाम्रो सम्बन्धहरू कर्मको सम्बन्ध हुन्छ, मलाई एकदम विश्वास लाग्छ। यो हामी यहाँ जति पनि उपस्थित छौँ नि, पूर्वजन्ममा हामी सबैजना भेटिएकै हामी मान्छेहरू नै हौँ क्या, कुनै कुनै रूपमा हामी भेटिएकै छौँ। आजको कार्यक्रममा चाहिँ मलाई त कस्तो आउनु मन लागेको थियो क्या। मलाई कस्तो लाग्छ भने हामीले कहिले कतिखेर कोसँग भेट्नु छ नि, हामी त्यतिखेर मात्रै हामी भेट्न सक्छौँ, नभए भेट्न सक्दैनौँ होइन। त्यसैले गर्दाखेरि यो सबै लेखिएकै हुन्छ हाम्रो जीवनमा, मलाई त्यो विश्वास लाग्छ होइन। यो कार्यक्रममा होइन आज मलाई यस्तो आनन्द आयो होइन। म जतिखेर पनि म त्यस्तो एकदम प्रफुल्ल क्या हाँसिरहेको, यस्तो आनन्द यस्तो आनन्द होइन, त्यो आनन्दको त म वर्णनै गर्न सक्दिनँ होइन। त्यस्तो आनन्द भएको छ कि म भित्र के पनि छैन क्या, आनन्ददेखि सिवाय म केही छैन।
सबैमा नमस्कार, म विनोद खतिवडा, पशुपतिको नजिकै जन्मेको छु, कपनमा मेरो घर चाहिँ। जागिर खाने भन्यो अनि यति मात्र हो त, यो बाहेक के होला त भन्ने मनमा सधैँ उत्सुकता हुन्थ्यो। पहिला पहिला गरेको जति हामीले कर्महरू थियो के त्यसले चाहिँ मलाई के गरिरहेको छु भन्ने मलाई थाहा थिएन कि म कता जाँदैछु, के गरिरहेको छु मलाई के पनि थाहा थिएन। ए जे हो जाएगा देखा जाएगा भन्ने हिसाबले मात्रै अगाडि बढ्थेँ। त्यसरी होइन चाहिँ आफ्नो अगाडि चाहिँ एउटा के लक्ष्य राख्नुपर्छ पर्दो रहेछ, म यो ठाउँमा किन जन्मेँ, पशुपतिनाथको अगाडि किन भयो, यहाँ यही भूमिमा मेरो तपोभूमि भने चाहिँ के रहेछ भने त्यसपछि म अलिकति रिसर्चतिर पनि लागेँ। अनि यहाँ जुन हाम्रो श्रीमष्टको हाम्रो टिम छौँ सबैजनासँग एकदमै सौभाग्य पनि पाइन्छ, बेला बेला हामी साधना गरेर पाइन्थ्यो अनि अहिले पनि गरिरहेछौँ। अनि त्यसपछि चाहिँ अझै बाटोहरू खुल्दै गयो, खास आफ्नो के को लागि आएको, किन भएको, अनि आफ्नो चाहिँ आफ्नो लागि मात्रै हेर्ने हो कि आफ्नो परिवार समाज के छ, कहाँ छ के छ भने चाहिँ यसलाई चाहिँ साधनाबाट जोडेर जाँदाखेरि चाहिँ एउटा ऊर्जा मिल्ने भन्ने हिसाबले भयो। अहिले साँच्चीकै त्यो एकदम अनुभूति भएको छ। आजको यहाँ एकदम मिश्रित खालको जुन एउटा ऊर्जा पाइयो नि, त्यसले गर्दाखेरि चाहिँ यो नछोडौँ, बेला बेलामा यस्तो कार्यक्रमहरू गर्दै गरौँ, साधनाको बेलामा गर्दै गरौँ। किनभने यहाँ सबैजना अन्यलमै छौँ क्या। साधना भने म साधक भयो भने चाहिँ मैले सबै थोक पाएँ भन्ने केही पनि त्यो छैन, कसैले केही पाएको छैन। तर त्यो सबैजना जोडिएर एकसाथ भएर गर्न पायो भने चाहिँ सबैको एक हिसाबले बाटो खुल्दै जान्छ। दाइले सबैलाई हामीलाई जुन जोडाउने एउटा दाइले एउटा अब गुरुको भनौँ, एउटा आदरणीय दाई भनौँ, उहाँले जुन एउटा स्पेस क्रिएट गर्नुभयो त्यसलाई दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको दिनबाट फेरि हाम्रो दिदी पनि हुनुहुन्छ, सरिता दिदीसँग पनि जोडिनु पाएको छौँ। अनि हामीलाई त्यही भएर मैले चाहिँ अब यता शिवको शक्ति, शिवको पनि ऊर्जा, यता शक्तिको ऊर्जा पनि दुइटालाई पाएको भएको अनुभूति भएको छ। सबैलाई धेरै धेरै धन्यवाद पनि भन्छु। धन्यवाद।
मेरो भोले तिमी मेरो मनमा बस, मेरो भोले तिमी यो नयनमा बस। म देखौँ सत्यम, म भेटौँ सत्यम, म देखौँ सत्यम, म भेटौँ सत्यम, हर पल नै बजुमा शिवम सुन्दरम। मेरो भोले तिमी मेरो मनमा बस, मेरो भोले तिमी यो नयनमा बस। धन्यवाद।
जीवनको केही घटनाक्रमले महेश दाजुसँग भेटायो र म चाहिँ मैतीदेवीमा जन्मेँ, हुर्केँ र भक्ति भन्ने चाहिँ पहिल्यैदेखि गरिरह आमा बाउबाटै आयो होइन। तर कस्तो लाग्थ्यो भने सही बाटोमा हिँडिरहेको छु त, कोही गाइड चाहिन्छ नि भने जस्तो लाग्थ्यो। र जब महेश दादासँग भेट भयो, मलाई कस्तो अनुभव भयो भने अब चाहिँ भगवान्ले नै उहाँलाई पठाइदियो। म कहिले यता जान्थेँ, कहिले उता जान्थेँ, कहिले देवीको पाठ गर्थेँ, कहिले शिव भगवान्को, कहिले गणेश भगवान्, जति पनि हामीले त्यो स्वरूपहरूलाई कल्पना गरेर पूजा गरेका छौँ सबैको गर्थेँ। तर एउटा कस्तो लाग्थ्यो भने म सही मार्गमा छु त, यही गर्दा ठिक हो त। जब दादासँग भेट भयो, म चाहिँ के भन्छु भने मेरो गुरु माने पनि जे माने पनि मैले चाहिँ उहाँलाई आफ्नो सोल ब्रदर मान्छु क्या, धर्म दाइ जस्तो। र मलाई के विश्वास छ भने अब मलाई यो गर्नुभयो, त्यो गर्नुभयो, यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ भन्दा पनि मैले भगवान्लाई जहिले पनि सब मार्गमा हिँड्ने एउटा बाटो देखाइदियो। आजको यो कार्यक्रमको अनुभव त अब सबैजनाले आफ्नो आफ्नो तरिकाले सेयर गरिसक्नुभयो, तर मलाई चाहिँ कस्तो फिल भयो भने यहाँ कनेक्ट भएर मैले चाहिँ एउटा सत्मार्गमा साँच्चीकै हिँड्ने चाहिँ प्रेरणा र बाटो पाएँ भन्ने मलाई चाहिँ फिल भएको छ। त्यही हो, thank you.
सम्पूर्णमा नमस्कार, म प्रतीक्षा खरेल। म पनि यस्तो किसिमको साधनामा चाहिँ मेरो पहिलो चोटि नै हो। अनुभव भन्दा नि म चाहिँ एकदमै आनन्द महसुस गरिरहेको छु, त्यही नै हो। जय शम्भु।
हजुर, सबैजनालाई नमस्कार। मेरो नाम पुष्पा पौडेल। महेश दाईसँगको मेरो चिनजान दाई बहिनीको सम्बन्ध भनेको 17-18 वर्ष अगाडिको हो। तर यो बिचमा चाहिँ दाईसँग एकचोटि पनि भेटेको पनि छैन, कुरा पनि भएको थिएन होइन। एकदमै आज खुसी लागेको छ दाईसँग यसरी कुरा भएकोमा। म भर्खरै रिसेन्टली अलिकति अब यो सर्टन टाइमपछि चाहिँ लाइफमा हुन्छ नि सबै कुरा over thinking, anxiety, job, home, बच्चा, एभ्रिथिङ ह्यान्डल गर्दा गर्दै चाहिँ हामीलाई बिर्सिँदो रहेछ क्या आफूलाई। मेन्टली अलिकति मलाई चाहिँ के के चाहियो जस्तो भइरहेको थियो कि। सो मैले भर्खरै स्टार्ट चाहिँ गर्दै थिएँ आफ्नै हिसाबले गाइडेड मेडिटेसनहरू अलिअलि होइन। यस्तो खालको प्रोग्राम चाहिँ मेरो आज नितान्त पहिलो पटक हो होइन। यहाँ बसेपछि चाहिँ कस्तो फिल भयो भने यो मन्त्रहरू भनेको कुरा, ध्यान भनेको कुरा चाहिँ साँच्चीको रियल रहेछ भन्ने चाहिँ मलाई एकदमै फिल भयो कि। अब एक्लै गर्दाखेरि कसरी गरिन्थ्यो त्यो बेलामा पनि राम्रो फिल त भइरहेको थियो, तर आज यहाँ गरेको चाहिँ यो त अब एक्सप्लेनै गर्न सकिँदैन। एकदमै पिसफुल, एकदमै नै स्पिरिचुअल, एकदमै अर्कै लेभल फिल भयो होइन। यस्तो पिसफुल सबैलाई होस्, यस्तो पिस यस्तो राम्रो सबैलाई होस्। Thank you Mahesh दाई, thank you for साथीहरू सबैजनालाई। हस्, thank you.
हरिः ॐ आनो भद्राः क्रतवोच्यन्तो विश्वतो तवदाशो अपरीतास उद्वृदः देवानोच्यत सदमिद्भिरे अषण्डप्रायुवो रक्षितारो दिवे दिवे देवानां भद्राशो मतिर्यजो यतन् देवान पुरातिरविनो निर्वर्ततां देवानां सख्यमुवशे भीमाभयं देवान आयो प्रतिरन्तु जीवश्रीतान् पूर्वय निवेदहोमये वयं भगं मित्रमदितिं दक्षमश्रिधं वर्जमणं वरुणघोषो मम स्विना सरस्वतीनः सुवगामयस्करक्ता तन्नो वातो मयो भुवातो वेखजन् तन्वाता पृथिवी तत्पिता द्योः तद्ग्रामणः सोमसुतो मयो भुवः तदस्विना शृणुतं दिशा युवां मातरमेशानं जगतस्तस्थु गजपतिन्द्रियन्ति मम वसे ऊमहे वयं मुखनोक्ष्यत वेदसा मसद्वृदे रक्षिता वायुरदवदः स्वस्तये। स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न सदारिष्टो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदस्वामरुतः वृष्णिमादरः सुगन्ध्यवानो विदधति कुजकमयः अग्निजुवामनवः सूरचक्षसो विश्वेनुर्देव अवस गवन्निह भद्रं कर्णेभिः शृणुयाम देव। भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः शतमिन्दु शरदो अन्ति देव। जग्रानस जग्राजरशन्तनो नाम पुत्रासो क्षत्रवितरो भवन्ति मानो मद्यारिरिखता दुर्गन्तो अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता सविता सपुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्गणित्वं नामानि या पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निगमे च सङ्ग्रामे सङ्कटे चैव विघ्नतस्य न विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। पश्यन्न। ॐ गणेशाय नमः। ॐ पुण्यः भवन्तु भवन्तु। भगवान यस पूजाको माध्यमद्वारा सकल परिवारलाई पुण्य प्राप्त होस्। ॐ पुण्यः ॐ पुण्यः यधेमां वाचं कल्याणी वा वदानि जनेभ्यः ब्रह्मराजन्याभ्यः गोसूत्राय चार्याय शरणाय च प्रियो देवानां दक्षिणायै दातुरिय भूयासमम्बे। ॐ श्रीवर्चस्वामायुष्यमारोग्यं मयते परं ते वाञ्छित अनेन फलदानेन फलदस्तु सदा। ओम इन्द्रे प्रजापति ऋषि अनन्त इन्द्र ओम सोम सोमाय स्वाहा।